व्यस्त कलाकारहरू सुटिङबाट अलिकति फुर्सद निस्क्यो भने कोही परिवारलाई समय दिन्छन्, कोही घुमघाममा निस्किन्छन्, कति घरमै संगीत सुनेर बस्छन्। प्राय सुटिङमै व्यस्त भइरहने कलाकारहरू फुर्सदको समयमा के गर्लान्, दर्शकका लागि यो पनि पक्कै चासोको विषय हो। क्यामेरा अगाडि अभिनय, नृत्य, द्वन्द्व गर्ने कलाकार प्रत्येक चलचित्रमा फरक फरक लोकेसनमा पुगिरहेका हुन्छन्। चलचित्र, म्युजिक भिडियो, विज्ञापन, सुटिङको काममा हर बखत उनीहरू व्यस्त देखिन्छन्। यी व्यस्त अभिनेता अभिनेत्री सुटिङ सकिएपछि फुर्सदी जीवन कसरी व्यतीत गर्छन् भन्ने जिज्ञासा धेरैको मनमा छ। अभिनेता अभिनेत्रीहरूले फुर्सदको समय फरक फरक किसिमले बिताउने गरेको बताए। रङ्गमञ्चीय अभिनयबाट चलचित्रमा पदार्पण गरेका अभिनेता विजय बराल हाल मात्र एक बेनामे चलचित्रको सुटिङ सकेर फुर्सदिला बनेका छन्। यही फुर्सदको समय सदुपयोग गर्न उनी अनामनगरस्थित मण्डला थिएटरमा दैनिक भेटिन्छन्। फुर्सदको समयमा म चलचित्र हेर्छु, मण्डला थिएटरमा नाटकको काम गर्छु, थिएटरका कलाकारहरूसँग चलचित्रकै विषयमा कुराकानी गर्छु। विजय भन्छन्, यही चलचित्र हेर्छु भन्ने छैन, कोही कसैले चलचित्र हेर्न सिफारिस गरेका चलचित्र हेर्ने गर्छु। अभिनेत्री स्वस्तिमा खड्काले केही समय अघि मात्र चलचित्र चपले हाइट 3को सुटिङ पुरा गरिन्। हालका दिनमा उनी आफ्ना रोकिएका काम पुरा गर्नमा व्यस्त छिन्। सुटिङ भएकाले मेरा झन्डै 10वटा जति काम पेन्डिङमा थिए। यो समयमा ती पेन्डिङका काम पुरा गर्न लागि परेको छु, स्वस्तिमा सुनाउँछिन्। त्यो बाहेक घरमा नै आराम गरिरहेको छु। घरको सरसफाइ गर्ने काम पनि छ, केही राम्रा पुस्तक पढ्छु। यो समयमा विज्ञापनका बाँकी काम पनि पुरा गर्नु छ। कामको तनावबाट फुर्सद हुन साथ रमाउने अभिनेत्री पूजा शर्मा पनि पर्छिन्। यति बेला उनी आफूले निर्माण गरेको र अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु टुको डबिङमा व्यस्त छिन्। चलचित्रको कामबाट फुर्सद पाउन साथ चलचित्र हेर्ने र पुस्तक पढ्ने गर्छु। मेरो मुड त्यो बेला कस्तो हुन्छ त्यस्तै अनुसार चलचित्र र पुस्तक छनौट गर्छु, पूजा भन्छिन्। अरू साथीभाइ फुर्सदमा घुमफिर गर्छन्, म चाहिँ सुटिङकै बेला घुमफिर गर्छु। सुटिङ नहुँदा चाहिँ पारिवारिक माहौलमै रमाउँछु। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समयमा व्यस्त अभिनेतामा अनुप विक्रम शाही पनि पर्छन्। उनी एकपछि अर्को चलचित्रको काम गरिरहेका छन्। यी अभिनेता अहिले टेलिभिजन रियालिटी सो रोडिजको निर्णायक छन्। अहिले चलचित्रकै काम गरिरहेको छु। फुर्सदमा कतै घुम्नभन्दा पनि म नयाँ काम नै गरिरहेको हुन्छु। पुस्तक पढ्न त मन लाग्छ, तर पुस्तकभन्दा बढी स्क्रिप्ट नै पढिरहेको हुन्छु। एग्री लुक्समा रुचाएका यी अभिनेता भन्छन्, घरमा म नेटफ्लिक्सबाट चलचित्र हेर्छु। यस्तै फ्लेभरको भन्ने हुँदैन, तर राम्रा चलचित्र छुटाउँदिनँ। कुनै बेला अभिनयमा व्यस्त रहने अभिनेता भुवन केसी पछिल्लो दशकमा चलचित्र निर्माणमा सक्रिय छन्। उनी होम प्रोडक्सन सुपर काजोल फिल्म्सबाटै चलचित्र निर्माणमा व्यस्त छन्। छोरा अनमोललाई लिएर उनी लगातार चलचित्र बनाइरहेका छन्। भुवनको भनाइमा उनको फुर्सद पनि चलचित्रबारे सोचेरै बित्ने गर्छ। मेरो फुर्सद समय पनि चलचित्र सम्झेर नै बित्ने गर्छ। कसरी राम्रो चलचित्र बनाउने, कुन कथामा बनाउने भन्ने नै सोचिरहेको हुन्छु। मलाई घुम्न जाँदा पनि चलचित्र नै सम्झिन मन लाग्छ। भुवन भन्छन्, स्क्रिप्ट कस्तो बनाउने होला, कस्तो गीत दर्शकका लागि रुचिकर हुन्छ भन्ने कुरा। मलाई किताब पढ्ने लत छैन, यसकारण पनि म यसमा खासै ध्यान दिँदैन। घुम्न निस्किए भने चाहिँ उपत्यका छोड्छु, बाहिर कतै सुन्दर शान्त स्थानको छनौट गरेर त्यहाँ पुग्छु। अभिनेत्री तथा निर्देशक रेखा थापा पछिल्लो चलचित्र मालिकापछि चुपचाप नै छिन्। उनी यति बेला नयाँ चलचित्रको तयारीमा छिन्। चलचित्रकै लागि उनी केही महिना अगाडि मात्र रोनेसा वास्तवा राईलाई निर्देशकका रूपमा अनुबन्धित गरिसकेकी छिन्। म फुर्सदमा घरमै परिवारसँग खाने, बस्ने र रमाइलो गरेर बिताउँछु। कहिलेकाहीँ चलचित्र हेर्ने पनि गर्छु। घुम्न खासै गइँदैन।
चलचित्रको लागि स्क्रिप्टको काम पनि गर्छु, उनी भन्छन्। अभिनेत्री रक्षा श्रेष्ठ टेलिभिजनमा दर्शकले अत्याधिक रुचाइएको टेलिसिरियल सक्कीगोनीको प्रमुख कलाकार हुन्। उनी सिरियल भद्रगोलबाट चर्चामा आइन्। सिरियलको सुटिङ नहुँदा घरमै बस्छु, टेलिभिजन खासै हेर्दिनँ, युट्युबले गर्दा टेलिभिजन कम हेर्ने गरेको छु। परिवारसँग कहिलेकाहीँ घुम्न निस्किन्छु, उनी भन्छन्। हवस् त दर्शकबिनहरू, भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह कमेन्ट बक्समा गरिदिनुहोला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो सिटिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।